नमस्कार, म हुँ कार्यक्रम सञ्चालिका रक्षा पोखरेल। सदाझैँ आज पनि उपस्थिति भइसकेको छु स्वास्थ्य जीवन कार्यक्रम लिएर हजुरहरूको सामु। आज मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष दर्शन लामाज्यू। जाउँ उहाँसँग स्वास्थ्य सम्बन्धी कुराकानीतर्फ। नमस्कार, स्वागत गर्न चाहन्छु हजुरलाई स्वास्थ्य जीवन कार्यक्रममा।
नमस्ते। नमस्ते, नमस्कार, धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
हजुर हजुर, आराम छ।
के छ हालखबर? ठुलो बुवादेखि लिएर सानो बालबालिकाहरूले पनि दर्शन लामा भनेर सबैले हाई हाई गर्नुहुन्छ, के कस्तो फिल हुन्छ हजुरलाई?
अब जनप्रतिनिधि भएर जनताहरूको बिचमा जुन घुलमिल छ त्यही नै जनप्रतिनिधि नि। वास्तवमा अब जनताहरूकै बिचबाट आएको कारणले गर्दा हिजो जुन सम्बन्ध थियो पोखरा वडा नम्बर 13 भित्र रहेका सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आज पनि मेरो त्यही सम्बन्ध कायम छ। जुन सम्बन्ध कायम यथास्थितिमै भएको कारणले गर्दा म खुसी छु।
आफ्नो कारोबार कसरी सञ्चालन गरिराख्नु भएको छ?
अब फ्यामिली बिजनेस छ, त्यसलाई घरबाट अब मेरो श्रीमतीले त्यसलाई सञ्चालन गर्नुभएको छ। अन्य कुराहरूमा बुवा मुवाहरूले दाजुभाइले पनि सघाउनु भएको छ।
आफ्नो वडामा चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
हामीले पोखरा महानगरपालिकामा सेवा केन्द्रहरू 10 बजेदेखि 3 बजीसम्म हाम्रोमा सेवा सञ्चालन हुँदो रहेछ। हामी निर्वाचन भएर आउनुभन्दा पहिला हामी निर्वाचन भएर आइसकेपछि सुरुमै त्यो सेवालाई जनतालाई पनि सहज होस् भनेर 5 बजीसम्म हामीले विस्तार गऱ्यौँ। त्यस पश्चात हाम्रो सेवा केन्द्र एकदमै कन्जस्टेड ठाउँमा चाहिँ त्यो सञ्चालन भएको थियो। स्वास्थ्य जस्तो क्षेत्रलाई अलि व्यवस्थित गर्नुपर्दछ भनेर त्यसको लागि छुट्टै हामीसँग भएको भवनलाई हामीले व्यवस्थापन गऱ्यौँ र पोखरा महानगरपालिकामा अब त्यसको सेवालाई अलिक विस्तार गरेर जानुपर्दछ भनेर महानगरमै पहिलोचोटि हामीले वडाकै पहलमा चाहिँ ल्याब सञ्चालन गऱ्यौँ।
हजुरहरूको वडा नम्बर 13 मा ल्याबको व्यवस्था छ होइन? त्यसको लागि चाहिँ 13 नम्बर वडाका कर्मचारीलाई मात्रै हो कि त्यो अरू वडाबाट आउनुभयो भने पनि सेवा सुविधा पाउनुहुन्छ?
हामीले जसलाई अब ल्याबको टेस्ट गराउनु पर्दछ, आवश्यक पर्दछ, त्यस्ता सम्पूर्ण अब नेपालका दाजुभाइ तथा दिदीबहिनी, त्यसका अलावा जो पनि आउन सक्छ त्यसको लागि हामीले खुल्ला रूपमा चाहिँ हामीले गरेका छौँ। विशेष गरी अब हाम्रो त्यो ठुलो हस्पिटल नभएको र सामान्य पहिलो चरणको कार्यक्रमहरूमा पहिलो चरणको प्राथमिक उपचारहरू पाओस् भनेर नेपाल सरकारले जुन लक्ष्य उद्देश्य राखेर त्यो सञ्चालन गरेको छ, त्यसै अनुरूप अहिले धेरै अब जस्तै सुगरको बिरामीहरू देखि अन्य दीर्घरोगीहरू बढिरहेको अवस्थामा फजुल खर्च गरेर बढी खर्चमा प्राइभेट क्लिनिकहरूमा जचाउनु पर्ने र त्यसलाई जचाउन पनि अब घरको दूरीभन्दा धेरै टाढा भएको कारणले गर्दा आफ्नै घर आँगनमा एकदमै आफ्नै अब एकदम सुलभ ढङ्गबाट चाहिँ परीक्षण गर्नको लागि चाहिँ हामीले त्यो ल्याब सञ्चालन गऱ्यौँ।
अनि ल्याबमा चाहिँ सेवा शुल्कहरू के कसरी तोकिएको छ?
एकदमै
वडाले व्यवस्था गरेको छ कि महानगरपालिकाले शुल्कको व्यवस्थापन गरेको छ कि के छ?
त्यसलाई हामीले जुन एकजना मान्छेको परीक्षणमा लाग्ने शुल्क अब जुन किट जुन प्रयोग हुन्छ त्यो किटको शुल्क मात्रै लिएर जुन शुल्क अहिले चलेका सामुदायिक अब अस्पतालमा भन्दा धेरै न्यून, झन्डै आधाभन्दा कममा छ। त्यसरी हामीले चाहिँ थोरै मात्रै पैसा सेवा शुल्क लिएर हामीहरू ल्याब हामीले सञ्चालन गरेका छौँ।
लकडाउनको समयमा चाहिँ हजुरले एकदम मेहनत गरेर क्वारेन्टाइनहरूमा खानाको व्यवस्था गर्नुभयो। त्यो व्यवस्था गर्दाखेरि हजुरलाई कति गाह्रो अप्ठ्यारो अवस्थाहरू सिर्जना भयो होला?
अब यो लकडाउनको बेलामा हामीले करिब 3 महिना 3 दिन हामीले खाना व्यवस्थापन गऱ्यौँ। थप अहिले पनि जुन रामबजार प्रहरी वडा प्रहरी कार्यालयमा भएको जुन सम्पूर्ण अब त्यहाँको सेवा राष्ट्र सेवकहरूलाई जुन पोजिटिभहरू देखियो त्यो सन्दर्भमा पनि हामीले आजको मितिसम्म त्यहाँ पनि हामी खानाको व्यवस्थापन गऱ्यौँ। सुरुको चरणमा अब हामीलाई अलि अप्ठ्यारो नै भएको थियो, तर त्यो अप्ठ्यारो हामीलाई एउटा हौसलाको रूपमा जो व्यक्तित्वहरूलाई हाम्रो खाना पुगेको छ उहाँहरूले हामीलाई दिएको फिडब्याकहरू, उहाँहरूले दिनुभएको आशीर्वादहरू र हामीलाई पनि वास्तवमा अब सबैले ल राम्रो काम गरेछ भन्दाखेरि जुन खालको हामीलाई त्यो आत्मबल पुग्यो, जुन खालको हामीलाई प्रोत्साहन भयो, त्यसको कारणले गर्दा गरेका दुःखहरू पनि जस्तै बिहानै 5 बजे उठेर काम गर्नुपर्ने, बेलुका 8 बजेसम्म हामी बसिराख्नुपर्ने, हाम्रो आफ्नै साधन पनि हामी दौडाइराखेका छौँ होइन। त्यो सेवाहरू कतिपय कठिनाइहरू पनि हामीलाई त्यसले बिर्सेको कारणले गर्दा हामीलाई चाहिँ एकदमै अब अहिले पनि आनन्दको अनुभूति भएको छ, जुन एउटा अवसर मिल्यो हामीलाई। वास्तवमा कोभिड-19 त एउटा दुःखदायी ढङ्गबाट विश्वभरि नै एउटा आक्रान्तको रूपमा चाहिँ फैलिरहेको छ। तैपनि हामीले त्यो एउटा हामीलाई एउटा काम गर्ने अवसर मिल्यो भन्ने हामीलाई लागेको छ। मनमा चाहिँ एकदम आनन्दी प्राप्त भयो जस्तो लागिरहेछ।
सम्पूर्ण नेपाली भनौँ न पोखरेलीवासीहरूले चाहिँ दर्शनले दिएको खाद्यान्नप्रति चाहिँ एकदम सन्तुष्टि छौँ हामी भन्ने कुराहरू गर्नुभएको थियो। क्वारेन्टाइनमा जुन खानेकुराहरू हजुरले उपलब्ध गराउनु भयो, आफ्नै साधनमा आफैले बिहान दिउँसो बेलुका केही नभनिकन हजुरले खानाहरू व्यवस्थापन गर्नुभयो, त्यतिखेर आएको प्रतिक्रियाप्रति हजुर कस्तो हुनुहुन्छ?
त्यो प्रतिक्रियाप्रति अघि नै भनिसकेँ, म एकदमै अब आफूलाई साँच्चैकै समाजसेवा गरिराख्दा पनि अहिले एकदमै नराम्रो खालको ट्रेन्ड चलिरहेको छ। एउटा सामाजिक व्यक्तित्वलाई उहाँको पोस्ट फेसबुकमा पोस्ट गरिराख्दा फेरि धेरै मान्छेहरूको नकारात्मक खालको टिप्पणीहरू चाहिँ त्यहाँ हामीले देख्न सक्छौँ। हामीले गरेका पोस्टहरूमा, हामीसँग अरूले राखेका पोस्टहरूमा जुन मान्छेले सकारात्मक किसिमको जुन कमेन्टहरू गरेको छ त्यो हेर्दा पनि एकदमै आनन्दी भयो र त्यो हामी सबै मान्छेले प्रतिक्रियाहरू दिँदाखेरि वास्तवमै हामीलाई अझै थप त्यस्तो कामहरू गर्नको लागि प्रोत्साहन भएको छ। मन चाहिँ एकदम आनन्द भएको छ।
हजुर पोखरा महानगरपालिकाको फोहोर मैला व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन, यो फोहोर मैलालाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो जुन बन्दैछ, यो 2021 को अब यो जुलाईबाट चाहिँ यो अपरेसन हुन्छ भन्ने हामीलाई भित्रबाट भएको नागरिक उड्डयन प्राधिकरण भएको खबर अनुसार चाहिँ त्यसरी सञ्चालन हुँदैछ। त्यो सञ्चालन हुने बित्तिकै अहिले हाम्रो जुन अन्तर्राष्ट्रिय विमानस्थलको 1.6 किलोमिटरको दूरीमा रहेको ल्यान्डफिल साइट छ, त्यो ल्यान्डफिल साइट चाहिँ हामीले विस्थापित गर्नुपर्ने अर्थात् त्यो ठाउँबाट अन्त स्थानान्तरण गर्नुपर्ने अवस्था आएको छ हामीलाई। त्यो ल्यान्डफिल साइट स्थानान्तरण गर्नुपर्ने र हामीसँग अब साझेदारीमा काम गरेका विभिन्न सङ्घ संस्थाहरू, फोहोर मैलो व्यवस्थापनमा लागेका सङ्घ संस्थाहरूको पनि समय अवधि गुजिरहेको र यो विश्वभरि नै फोहोर मैला व्यवस्थापन आज सबैको लागि अब यो एकदमै विकसित देशको लागि र हाम्रो जस्तो अब विकास उन्मुख देशहरूको लागि पनि चुनौतीको रूपमा चाहिँ पैदा भइरहेको अवस्थामा पोखरा महानगरपालिकाले नम्बर 1मा त ल्यान्डफिल व्यवस्थापनको लागि हाम्रो समिति निर्माण गरेको र नम्बर 2मा हामीले अबको फोहोर मैला व्यवस्थापन कुन ढङ्गले गर्ने र हामीले पोखरा महानगरपालिकाले बोकेको लक्ष्य फोहोरमुक्त सहर अर्थात् सेग्रिगेसनको माध्यमबाट फोहोरलाई न्यूनीकरण गर्दै ल्यान्डफिल साइटसम्म पुग्नुपर्दछ भनेर जुन लक्ष्य बोकेको छ त्यो लक्ष्यलाई पनि अब हामीले सँगसँगै कार्यक्रमको रूपमा लगेर साँच्चैकै अब जसले फोहोर मैला उत्पादन गरेको छ त्यो फोहोर मैला विसर्जन अर्थात् त्यसको अब ल्यान्डफिलसम्म कम पुर्याउने जिम्मेवारी पनि त्यही नागरिकको हुनुपर्दछ भनेर अब त्यही खालको एउटा अभियानको रूपमा साँच्चैकै एउटा सबै समाज सबै नागरिक बस्ने सहर हाम्रो पोखरा महानगरपालिका हो भनेर अब हामीले चिनाउनु पर्दछ भनेर हामी अब सबै जनताको घर दैलोमा जाने हामी कार्यक्रम बनाएका छौँ र विभिन्न ठाउँहरूमा हामीले ल्यान्डफिल व्यवस्थापनको लागि पनि हामीले जग्गाहरू हेरिरहेका छौँ र हामीले प्राधिकरणसँग अस्ति भर्खर पनि म जुन यो ल्यान्डफिल व्यवस्थापनको लागि करिब हामीलाई 1 अर्बभन्दा प्लस पैसा चाहिँ आवश्यक पर्दछ, यसको लागि पनि अब पर्यटन मन्त्रीसँगै पनि म आफै पनि गएँ र प्राधिकरणमा पनि त्यहाँको डिजीहरूसँग बसेर पोखरा महानगरपालिकाले यो करिब 5 वर्ष अगाडि एउटा पत्र पठाएको छ, त्यसलाई व्यवस्थापनको लागि के के गर्न सकिन्छ भनेर त्यो व्यवस्थापन त्यो पत्रको जवाफ नआइरहेको सन्दर्भमा म आफै प्राधिकरणको कार्यालयमा गएर डिजी साहबसँग बसेर अब यो साताभित्र प्राविधिकहरू उहाँहरूले खटाउने गरी हामी आएका छौँ। आज 3 दिन भएको छ, अब मलाई विश्वास छ केही दिनमा आउँछ, नभए फेरि फलोअप गर्नेछौँ। विशेष गरी अब यस्तो खालको छ अहिले के गरेको छ भन्दा पनि यसको अब भविष्यमा हुने व्यवस्थापनको लागि हामीलाई जिम्मा भएको कारणले गर्दा हामीले त्यही बारेमा चाहिँ आज भर्खर पनि अब साथीहरूसँग बसेर मिटिङ बसेर आएको र दिनदिनौँ योसँग सरोकार राख्ने व्यक्तित्वहरूसँग विशेषज्ञहरूसँग हामी बसिरहेका छौँ।
अनि जुन क्वारेन्टाइनबाट आइसोलेसनबाट निस्केको फोहोरहरू हुन्छ नि, त्यो फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
यो अहिलेसम्म चाहिँ पोखरा महानगरपालिका अब हामी यो समितिमा चाहिँ हामीले अहिलेसम्मको व्यवस्थापन चाहिँ यो विभिन्न प्राइभेट कम्पनीहरूले छ। विशेष गरी अब यो अस्पताल जन्ने फोहोर मैलालाई चाहिँ हाम्रो अब एक अर्कै कम्पनीसँग यसको सम्झौता भएको छ भने यस्तो खालको जस्तै अब वडा वाइज रूपमा चाहिँ अब विभिन्न 6वटा कम्पनीहरूले पोखरा महानगरपालिकासँग सम्झौता गरेको छ। यो फोहोर मैला व्यवस्थापनको जिम्मा पनि अब उही कम्पनी अन्तर्गत पर्दछ। तर यद्यपि अब केही अब भोलि यो क्वारेन्टाइनभित्र बस्ने व्यक्तित्वहरू सङ्क्रमण हुन सक्ने सम्भावना र त्यो सङ्क्रमण भएको सङ्क्रमितको फोहोरहरूलाई त्यत्तिकै रूपमा विसर्जन गर्यो भने भोलि अर्को खालको दुर्घटना घट्ने सम्भावनाहरू पनि छन्। अब यसको व्यवस्थापनमा अब हामीले अब मैले अघि नै भनिसकेँ, अब यसलाई ठ्याक्कै हामीले कसले कसरी गरेको छ भनेर मैले अझैसम्म अब त्यहाँ महानगरपालिकामा किनभने आजसम्म यसको जिम्मेवारी चाहिँ कर्मचारीको रूपमा हाम्रो फोहोर मैला व्यवस्थापनको शाखाको प्रमुखले हेरिराख्नु भएको छ। हामीलाई अब विशेष गरी समिति बनाएर जिम्मेवारी दिँदा पनि हामीलाई यो जिम्मेवारी दिएको छैन र हामी भनेको अब आइन्दा अब महानगरपालिकाले दोस्रो कदम चाल्दाखेरि अब 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 50 वर्षसम्मको अब हामीले गर्नुपर्ने नीतिहरू के हुनुपर्दछ र कुन ढङ्गबाट पोखरा महानगरपालिकाले अब यसको व्यवस्थापनको नीति निर्माण गर्नुपर्दछ भनेर हामीलाई भएको कारणले गर्दा आज तपाईँले सोध्नुभयो यो विषयमा पनि म महाशाखाको प्रमुखसँग कसरी व्यवस्थापन भइरहेको छ बुझ्नेछु। सही ढङ्गले विसर्जन अर्थात् व्यवस्थापन नभएको भए यसलाई अब त्यो अब फोहोरहरूलाई अटोक्लेभ गरेर हुन्छ कि अर्थात् के हुन्छ त्यसलाई व्यवस्थापन गर्नको लागि मेरो आफ्नो चाहिँ अग्रसरता जनाउनेछ।
हजुर, फोहोर मैला व्यवस्थापन समितिको अध्यक्षको नाताले मैले क्वेसन हजुरलाई सोधेको हो होइन। जसरी डम्पिङ साइटमा चाहिँ फोहोरहरू लगेर राखिन्छ नि, त्यहाँ दैनिक ज्यालादारीको रूपमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्वास्थ्यमा पाउनुपर्ने सेवा सुविधाहरू पाउनु भएको छ कि छैन होला?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। विशेष गरी म चाहिँ जसले वास्तवमै यति धेरै कन्ट्रिब्युट गरेको छ त्यसको स्वास्थ्य सम्बन्धी सुरक्षाको लागि अन्य व्यवस्थापनको लागि ल्यान्डफिल साइटमा चाहिँ त्यो दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरूको व्यवस्थापन भएको देखिँदैन। योभन्दा पहिला पनि हामीले त्यस्ता साझेदारी कम्पनीहरूसँग हामीले उहाँहरूलाई बोलाएर ल्यान्डफिलमा न्यूनतम केही कुराहरू हाम्रो आफ्नो शर्तहरू राखेको थियौँ उहाँहरूको बिचमा। यद्यपि उहाँहरूको जस्तै अब उहाँहरूको इन्सुरेन्सको कुरादेखि लिएर अब सेफ्टी त्यहाँ अब जस्तै अब ग्लोभ्सहरूको कुरा उहाँहरूको पनि हामीले हो त्यही भनेको छ नि त, त्यो कुरा हामीले उहाँहरूको बिचमा राखेको थियौँ।
जुन अब दैनिक रूपमा काम गर्ने ज्यालादारी हुनुहुन्छ नि, उहाँहरूको लागि पाउनुपर्ने मास्क, ग्लोभ्स, बुट, त्यो सेवा सुविधाहरू कतिको उपलब्ध छ भन्ने खोजेको।
तर अब यो फेरि दोस्रो चरणमा अस्ति भर्खरै मात्र तत्कालै फेरि महानगरपालिकाले ल्यान्डफिल साइटको फोहोर मैला सङ्कलनको लागि दोस्रो चरणमा करिब एक हप्ता अगाडि चाहिँ एउटा सम्झौता गरेको छ एउटा नयाँ कम्पनीसँग। त्यसको व्यवस्थापनमा के भइरहेको छ भन्ने कुरा फेरि बुझ्नै नै बाँकी छ। यद्यपि हामीले हाम्रो समितिले भने त्यो व्यवस्थापन गर्ने कम्पनीलाई अब त्यो बुट ग्लोभ्स त एउटा किसिमको अब आधारभूत कुरा सुरुमै हुने कुराहरूमा हुन् ती कुराहरू त, तर त्यहाँ दैनिक ज्यालादारीमा काम गरे पनि भोलि त्यहाँ एउटा कुनै एउटा मानौँ कुनै एउटा सुईले सुएको र त्यो काम गर्ने कर्मचारीले थाहा नपाएको अवस्थामा अर्थात् कुनै अब हेलचक्राइ भएको अवस्थामा भोलिको दिनमा उसलाई ठुलो दुर्घटना पनि घट्न सक्दछ। त्यस्तो अवस्थामा उसले त्यो उपचारको लागि उसले त्यो सामर्थ्य राख्न नसक्दछ। त्यस्तो जोखिम ठाउँमा काम गर्ने व्यक्तित्वहरूलाई हामीले कम्पलसरी रूपमा चाहिँ इन्सुरेन्सको व्यवस्थापन गर्नुपर्दछ भनेर पनि उहाँहरूलाई राखेको। हामीले महानगरपालिकालाई पनि यदि त्यस्तो दैनिक ज्यानदारी काम गर्ने ठेकेदारकै पक्षबाट आएको छ भने पनि होइन, अब त्यसको कन्टिन्यू वर्ष दिनदेखि 6 महिनादेखि हुने खालको र त्यसको स्वभावमा राम्रो छ भने त्यसको हामीले आफूले पनि जिम्मेवारी लिनुपर्दछ भनेर हामीले चाहिँ यो कुरा चाहिँ प्रस्ताव चाहिँ राखेका छौँ।
अब भावी दिनहरूमा चाहिँ वडा नम्बर 13 मा के कस्ता स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू आयोजना गर्ने विचार गरिराख्नु भएको छ?
अब हामीले हाम्रो वडा नम्बर 13 मा अब हामीलाई अब तपाईँलाई थाहै छ जम्मा 35 प्रकारको औषधिहरू अब हामीले चाहिँ अब निःशुल्क रूपमा प्राप्त गर्दछौँ र हाम्रो अब त्यहाँको कर्मचारीहरूले त्यही औषधिहरूलाई चाहिँ अब वितरण गर्न सक्ने एउटा किसिमको अधिकार प्राप्त छ हामीलाई। अब हामीले विशेष गरी औषधिहरू चाहिँ अलिकति सुलभ रूपमा हामीले उपलब्ध गराउन सक्यो भने केही अब हाम्रो शरीर के अरे हाम्रो स्वास्थ्य केन्द्रमा नरहेका तर दैनिक रूपमा चाहिने होइन व्यक्तित्वहरूलाई सामान्य अब एकदमै मान्छेले जनरल रूपमा चाहिँ धेरैभन्दा धेरै खपत गर्नुपर्ने त्यस्ता औषधिहरूलाई पनि हामीले थप गर्ने चाहिँ हाम्रो योजना रहेको छ। विशेष गरी अघि नै भनिसक्यो, अब यो वर्ष चाहिँ हामीले अब हाम्रो वडालाई एउटा बालमैत्री सुशासन सुनिश्चित वडाको रूपमा घोषणाको लागि हामीले करिब 4 महिना अगाडिदेखि महानगरपालिकालाई दुई दुई पटक पत्रचार गरिसकेका छौँ। अब उहाँहरूले त्यो गर्नुहोला र हामीले बालबालिका र वृद्धहरूको क्षेत्रमा चाहिँ विशेष कार्यक्रम गर्ने योजना भएको कारणले गर्दा बालबालिका अब त्यो जन्मेर मात्रै हुर्केर मात्रै हुँदैन, जो चाहिँ आमाको गर्भमा हुन्छ त्यो बेलामा पनि सही ढङ्गले स्याहार सुसार पाउन सक्यो भने एउटा स्वास्थ्य बाल बच्चा चाहिँ जन्मिन सक्दछ र स्वास्थ्य बच्चा जन्मियो भने हाम्रो देशको लागि पनि फाइदा हुँदछ र भविष्य पनि राम्रो हुन्छ भनेर हामीले अब विशेष गरी सुत्केरी महिलाहरूको स्याहार सुसारमा हामीले कार्यक्रम ल्याएका छौँ। र वृद्धहरू जसले चाहिँ देशको सेवामा आफ्नो जीवन अर्पण गर्नुभयो र राष्ट्रको लागि धेरै योगदान गर्नुभयो, त्यस्ता व्यक्तित्वहरू आज दुःख अर्थात् अलि अप्ठ्यारो सिर्जनामा अवस्थामा छन् भने त्यस्ता बुवा मुवाहरूको लागि हामीले सेवामा समर्पित हुने भनेर त्यो दुईवटा कार्यक्रमलाई मात्रै हामीले फोकस गरेका छौँ। यद्यपि हामीले अब तपाईँलाई अघि भनिराख्दाखेरि स्वास्थ्यसँगै सरोकार भएको कारणले गर्दा हामीले यो लकडाउनमा पनि हामीले जो बच्चा 6 महिनादेखि 1 वर्षभित्रको छ, जसको आमाहरू श्रमिक छ, बुवाहरू श्रमिक छ, झन् अब कसरी व्यवस्थापन भयो होला भन्ने हामीले सोचेर त्यस्ता बच्चाहरूको लागि लिटोको व्यवस्था र बालबच्चाहरूको लागि छुट्टै त्यस्ता बालबच्चाहरूको पनि व्यवस्थापनमा सरकार लाग्नुपर्दछ भनेर हामीले त्यस्तो व्यवस्थापन गरेको। र सुत्केरी महिलाहरू भएका बिचरा अब जो श्रमिक छन् त्यसको लागि पनि हामीले पौष्टिक आहारहरू, मासु, तेल, घिउ त्यस्ता छुट्टै व्यवस्थापन गऱ्यौँ। त्यो व्यवस्थापनबाटै सिकेको भन्छु म त पोखरा महानगरपालिकाले नै, त्यस पश्चात पोखरा महानगरपालिकाले पनि गर्यो। यो हामीले वास्तवमै यो स्वास्थ्य सम्बन्धी काम गरेको जस्तो लाग्छ।
दर्शन लामाज्यूलाई चाहिँ पोखरेलीहरूले धेरै मन पराउनु भएको छ। भावी दिनमा मेयरको लागि चाहिँ उहाँहरूले कतिको साथ दिनुहुन्छ अथवा हजुर अगाडि बढ्नको लागि के कस्तो कोसिस गर्नुहुन्छ?
मैले अब त्यसकै बारेमा अहिले ठ्याक्कै म मेयर भनेर मैले कल्पना गरेको छैन। मलाई जुन पार्टीले प्रतिनिधित्व गरेर पठाउनु भयो र जुन जनताले विश्वास गर्नुभयो, अब मेरो पार्टीले विश्वास गरेर मलाई जिम्मेवारी दिन्छ भने अब म पार्टीले दिएको जिम्मेवारीमा जुनैसुकै जिम्मेवारी दिए पनि म रहन चाहन्छु र जनताले जुन माया र विश्वास दिनुहुन्छ त्यसप्रति पनि अब म अपेक्षित पनि छु, आभारी पनि छु। यही हो, अहिले ठ्याक्कै मलाई यही हो भन्ने कुरा चाहिँ छैन मेरो।
धन्यवाद दर्शनज्यू, हजुर हाम्रो स्वास्थ्य जीवन कार्यक्रममा आइदिनु भयो। अन्तिममा छोटो मिठो केही कुरा राखिदिनुहोस् न।
होइन, ठिकै छ। अब यो तपाईँले पनि तपाईँको यो कार्यक्रम मार्फत मेरो आफ्नो भनाइहरू पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूमा बुवा मुवाहरूको बिचमा राख्ने जुन अवसर दिनुभयो, यसको लागि मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण युवाहरू जसले राजनीतिलाई होइन एउटा एकदमै विश्वासको साथ साँच्चैकै आत्मसात गर्नुभएको छ र देश परिवर्तनमा लाग्नुभएको छ, त्यो युवाहरूको लागि पनि एउटा हौसलाको माध्यम बन्यो तपाईँहरूको मिडिया मार्फत, जुन आम बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूले यो सुनिराख्न पाउँदा यसको लागि तपाईँलाई पनि सबै युवाहरूको तर्फबाट पनि अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 13 को तर्फबाट नि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो स्वास्थ्य कार्यक्रममा। पूर्ण धन्यवाद दिन चाहन्छु वडा नम्बर 13 का वडा अध्यक्ष दर्शन लामाज्यूलाई। पुनः अर्को हप्ता आउने बाचा गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। म हुँ कार्यक्रम सञ्चालिका रक्षा पोखरेल। हस्त, धन्यवाद।